हेलो एभ्रिवान, आजको यो भिडियोमा हामी कुरा गर्दैछौँ एउटा एकदमै महत्त्वपूर्ण फाइनेन्सियल इन्डिकेटरको बारेमा जसलाई इपिएस भनिन्छ। इपिएस भनेको के हो, कसरी क्याल्कुलेट गर्ने, कुन ठाउँबाट यो जानकारी पत्ता लगाउने, किन यो लगानीकर्ताहरूका लागि यति महत्त्वपूर्ण छ र समयसँगै यो कसरी परिवर्तन हुन्छ भन्ने बारेमा आजको यो भिडियोमा डिटेलमा कुरा गर्नेछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। And without wasting any more time, let's get started. EPS, earning per share वा नेपालीमा भन्दा प्रति सेयर आम्दानी एउटा लगानी मेट्रिक हो जुन प्रति सेयरको आधारमा कम्पनीको प्रोफिटेबिलिटी मापन गर्न प्रयोग गरिन्छ। अर्निङ पर सेयरले कम्पनीले प्रत्येक सेयरका लागि कति रुपैयाँ कमाएको छ भनेर देखाउँछ। यसले लगानीकर्ताहरूलाई कम्पनी कतिको प्रोफिटेबल छ भनेर बुझ्न मद्दत गर्छ। इपिएस धेरै भएका कम्पनीहरू थोरै इपिएस भएका कम्पनीहरूभन्दा बढी प्रोफिटेबल हुन्छन्। इपिएसलाई कम्पनीको कुल नाफालाई कुल सेयरको सङ्ख्याले भाग गरेर निकालिन्छ। यसलाई एउटा सिम्पल इक्जाम्पलले बुझौँ। मानौ एउटा एबिसी कम्पनी छ र यसको नेट इन्कम 8 करोड रुपियाँ छ र यो कम्पनीमा कुल आउटस्ट्यान्डिङ सेयर्स 40 लाख छ। अब इपिएस क्याल्कुलेट गर्न 8 करोड रुपियाँलाई 40 लाख सेयरले भाग गर्दा 20 आउँछ। मतलब यो कम्पनीको इपिएस 20 रुपियाँ प्रति सेयर छ। यसको अर्थ एबिसी कम्पनीले प्रत्येक सेयरका लागि 20 रुपियाँ कमाएको छ। नेप्सेमा लिस्टेड कम्पनीहरूको इपिएसको जानकारी तपाईहरूले मेरो लगानी र नेप्से अल्फा जस्ता फाइनेन्सियल वेबसाइटहरूबाट पाउन सक्नुहुन्छ। र यसको साथै सबैभन्दा भरपर्दो स्रोत हो कम्पनीको वार्षिक रिपोर्ट। यो रिपोर्ट प्रत्येक लिस्टेड कम्पनीहरूले अनिवार्य रूपमा प्रकाशित गर्नुपर्छ र यसमा सबै वित्तीय विवरणहरू स्पष्ट रूपमा उल्लेख हुन्छ। अब तपाईँ सोचिराख्नु भएको छ होला, ठिक छ, इपिएस क्याल्कुलेट गर्न त सिकियो, तर यसको वास्तविक महत्त्व के हो त? पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा यो छ कि इपिएसले तपाईलाई विभिन्न कम्पनीहरूको प्रोफिटेबिलिटी कम्पेयर गर्न मद्दत गर्छ। मान्नुहोस् तपाईँ दुई कम्पनीमा लगानी गर्ने सोचमा हुनुहुन्छ, एउटा ठुलो ब्याङ्क जसको नाफा 50 करोड छ र अर्को एउटा सानो माइक्रो फाइनेन्स जसको नाफा 10 करोड छ। पहिलो कम्पनीको नाफा धेरै छ, तर के पहिलो कम्पनी राम्रो छ त? यत्तिकै जवाफ दिन भने सकिँदैन। तर मानौ यदि ब्याङ्कको इपिएस 50 रुपियाँ छ र माइक्रो फाइनेन्सको इपिएस 80 रुपियाँ छ भने माइक्रो फाइनेन्समा लगानी गर्नु फाइदाजनक छ भन्न सकिन्छ। यसको साथै इपिएसले कम्पनीको फाइनेन्सियल हेल्थ र अर्निङ क्यापेबिलिटीको सङ्केत दिन्छ। यदि कम्पनीको इपिएस निरन्तर बढिरहेको छ भने यसको मतलब कम्पनी ग्रोथको बाटोमा छ। यदि घटिरहेको छ भने समस्या हुन सक्छ। तर यहाँ एउटा चेतावनी छ, इपिएस राम्रो भए पनि अन्य पक्षहरू हेर्न जरुरी छ। कम्पनीको ऋण कति छ, बजार प्रतिस्पर्धा कस्तो छ, भविष्यको सम्भावना कस्तो छ, यी सबै कुराहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। कुनै पनि कम्पनीमा लगानी गर्नु अघि त्यो कम्पनीको इपिएसको ग्रोथ प्याटर्न हेर्नुहोस्। केवल एक वर्षको इपिएस हेरेर निष्कर्ष नलिनुहोला। कम्तीमा 5 वर्षको इपिएस ट्रेन्ड हेर्नुपर्छ। निरन्तर वृद्धि भइरहेको इपिएस राम्रो सङ्केत हो, तर एक्कासी बढेको इपिएस शङ्कास्पद हुन सक्छ। कम्पनीले आफ्नो कुनै एसेट बेचेर एकपटकको नाफा कमाएको पनि हुन सक्छ। इपिएसको कन्सिस्टेन्सी पनि हेर्नुपर्छ। एक वर्ष इपिएस 100 रुपियाँ, अर्को वर्ष 20 रुपियाँ, फेरि अर्को वर्ष 80 रुपियाँ भएको कम्पनी भन्दा हरेक वर्ष 40-50 रुपियाँ वा भनौँ कन्सिस्टेन्ट इपिएस भएको कम्पनी राम्रो र भरपर्दो हुन्छ। र यसको साथै क्वार्टरली इपिएस पनि ट्र्याक गर्नुपर्छ। केही कम्पनीहरूको बिजनेस मोडल सिजनल हुन्छ। उदाहरणको लागि फेस्टिभल सिजनमा कन्ज्युमर गुड्स कम्पनीहरूको सेल्स बढ्छ। त्यसैले क्वार्टरली इपिएसले हामीलाई बिजनेस साइकलको बारेमा राम्रो जानकारी दिन्छ। र पियर कम्प्यारिजन गर्नुपर्छ। आफ्नो टार्गेट कम्पनीको इपिएसलाई सेम सेक्टरका अन्य कम्पनीहरूसँग तुलना गर्नुपर्छ। इपिएसको साथमा अन्य फाइनेन्सियल रेसियोहरू जस्तै ROE, return on equity, debt to equity ratio र करेन्ट रेसियो जस्ता रेसियोहरू पनि हेर्नुपर्छ। यसरी कम्प्रिहेन्सिभ एनालाइसिस गरेर मात्र सही कम्पनीमा लगानी गर्ने निर्णय लिन सकिन्छ। तर हामीले बुझ्नै पर्ने कुरा भनेको इपिएस एउटा महत्त्वपूर्ण कुरा हो, तर यो कम्प्लिट पिक्चर भने होइन। अब कुरा गरौँ कुनै पनि कम्पनीको इपिएस किन बदलिन्छ भनेर। इपिएस कुनै पनि कम्पनीको दुईवटा फ्याक्टरहरूमा निर्भर हुन्छ, कम्पनीको नाफा र त्यो कम्पनीको सेयरको सङ्ख्या। मानौ कम्पनीमा सेयरहरूको सङ्ख्या उस्तै रहन्छ, तर त्यस कम्पनीले अबको आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षभन्दा धेरै नाफा कमाउँछ भने अर्निङ पर सेयर बढ्छ। यसको विपरीत यदि कम्पनीले यो आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षभन्दा कम नाफा कमाउँछ भने अर्निङ पर सेयर घट्छ। यो एकदमै सिम्पल कुरा हो। सेयर सङ्ख्या सेम रहेर नाफा बढ्छ भने इपिएस पनि बढ्छ र नाफा घट्छ भने इपिएस पनि घट्छ। र मानौ कम्पनीको नाफा सेम रहन्छ र सेयरहरूको सङ्ख्या परिवर्तन हुन्छ। यदि कुनै आर्थिक वर्षमा कम्पनीहरूले थप सेयरहरू जारी गर्छ भने तिनीहरूको अर्निङ पर सेयर घट्छ, किनभने कम्पनीले कमाएको नाफा अब पहिले भन्दा धेरै सेयरहरू बीच बाँडिएको हुन्छ। सो यही नै थियो इपिएस, अर्निङ पर सेयर यानि कि प्रति सेयर आम्दानीको बारेमा सम्पूर्ण जानकारी। तपाईहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आजको लागि यति नै थियो। I will see you in the next video. Peace.